आक्सुको मुख्य व्यक्तिहरूले र भनेको अनुसार अब अजय सुब्बा, मणिकुमार सुब्बा, वीरेन्द्र सुब्बा, दिलबहादुर लिम्बू, उदय लिम्बू, प्रेम तामाङज्यू, त्यस्तो नाम प्रकार भनेर गरेको चाहिँ मलाई साह्रो मन परेन। पुरानो जो प्रेसिडेन्ट वा फिर अध्यक्षहरूलाई वा कार्यकर्ताहरूलाई नाम लिएर उसले त्यो गरेन, त्यसले त्यो गरेन, त्यो चाहिँ भन्ने उचित होइन मलाई लाग्छ। अब उहाँहरूले किन त्यस्तो गर्यो, किन भन्यो, त्यो चाहिँ उहाँहरूलाई थाहा छ, मलाई चाहिँ थाहा छैन। मैले चाहिँ सत्य कुरा नै भनेको, साँच्चै नै हो त्यो कुरा। 2003मा भइरहेको कार्य चाहिँ अलग्गै छुट्टै एउटा विषय बनाएर उत्थापन गर्नु भएन, गर्नु भएन, कुनै कार्यकालमा पनि भएन। त्यो मेरो कार्यकाल, उसको कार्यकाल मैले भनेको होइन, दुइटै सङ्गठनले कहिले पनि त्यो चिज चाहिँ भएन। र सेवारो, फ्याफुल्ला, नमस्कार सबैलाई। अनि विशेष त्यसमा केही भन्नुपर्ने कुरा त छैन। त्यही दिन मैले भनेको कसैले दोषारोप गरेको पनि होइन। हामी अब लिम्बू र तामाङ एउटा ST demand committee बनाएर त्यो दिन हाम्रो एउटा शान्तिपूर्ण सांस्कृतिक सभा, प्रतिवादी सभा चलिरहेको थियो। त्यसमा अब कुराकानी हुँदाखेरि मैले चाहिँ जो कुरा पनि भनेको थिएँ, त्यो चाहिँ सत्यता नै जाहिर गरेको। म यो लिम्बूको र तामाङहरूको मात्रै अलग अलग नगरेर लिम्बू र अन बिहाफ अफ लिम्बू र तामाङ जनजाति भएर नै भनेको थिएँ। र पर्सनली कसैको नाम लिएर या कसै व्यक्ति विशेष या कुनै माने उसको कार्यकाल, त्यसको कार्यकालमा भएको भनेर कुरा पनि गरेको होइन। तर 2003 सनमा जब ST central गभर्मेन्टले लिम्बू र तामाङहरूलाई दुई दुईटा प्रान्तमा, अब सिक्किम स्टेट र वेस्ट बेङ्गल स्टेटमा जब ST दियो, त्यो विषय लिएर गोर्खा सम्मेलन र आक्सुले यसको छुट्टै एउटा के अरे विषय चाहिँ उत्थापन गरेन भनेको मात्रै हो। र त्यसमा कसैले मैले विरोधाभास गरेको छैन। र उहाँहरू आक्सुको मुख्य व्यक्तिहरूले र भनेको अनुसार अब अजय सुब्बा, मणिकुमार सुब्बा, वीरेन्द्र सुब्बा, दिलबहादुर लिम्बू, उदय लिम्बू, प्रेम तामाङज्यू, त्यस्तो नाम प्रकार भनेर गरेको चाहिँ मलाई साह्रो मन परेन सुन्दाखेरि। किनभने हामी कोही व्यक्ति एउटा सङ्गठन होइन, सङ्गठनले मैले भनेको थिएँ, सङ्गठनले नगरेको काम चाहिँ भनेको, सङ्गठनले एउटा व्यक्ति नै सङ्गठन होइन र ती व्यक्तिहरूको नाम लिनु नपर्नु थियो। नाम किन लियो त्यो उहाँहरूलाई थाहा छ, तर मेरो हिसाबले नाम नपर्ने, नलिनु पर्ने। किनभने आक्सुले केही कमी चाहिँ भएको छ भने वर्तमानको आक्सुको नेतृत्ववर्गहरूले त्यो कमीलाई मिटअप गर्नु वा दूर गर्नुको कोसिस गर्नुपर्ने हो। आज एजिएसले पनि वर्तमानको नेतृत्ववर्गहरूले त्यो कमीलाई दूर गर्नुपर्ने प्रयास गर्नुपर्ने कार्य हो। त्यसमा पहिले गएको या पुरानो जो प्रेसिडेन्ट वा फिर अध्यक्षहरूलाई वा कार्यकर्ताहरूलाई नाम लिएर उसले त्यो गरेन, त्यसले त्यो गरेन, त्यो चाहिँ भन्ने उचित होइन मलाई लाग्छ। अब उहाँहरूले किन त्यस्तो गर्यो, किन भन्यो, त्यो चाहिँ उहाँहरूलाई थाहा छ, मलाई चाहिँ थाहा छैन। मैले चाहिँ सत्य कुरा नै भनेको, साँच्चै नै हो त्यो कुरा। 2003मा भइरहेको कार्य चाहिँ अलग्गै छुट्टै एउटा विषय बनाएर उत्थापन गर्नु भएन, गर्नु भएन, कुनै कार्यकालमा पनि भएन। त्यो मेरो कार्यकाल, उसको कार्यकाल मैले भनेको होइन, दुइटै सङ्गठनले कहिले पनि त्यो चिज चाहिँ भएन। तर एजिएसले अब यसपछि बिस्तार बिस्तार कामहरू सुधार्दैछ जस्तो लाग्दैछ। जस्तो भने अब भर्खरै यो एसटीको विषयमा लिएर गोर्खे समुदायमा तीहरूको विषयमा विषय चाहिँ लिएर, सब्जेक्ट चाहिँ लिएर गभर्मेन्टसम्म के अरे प्रस्ताव राखेछ, गभर्मेन्टसम्म पुगेर यसको जोगाजोग हुँदैछ, कुराकानी हुँदैछ। त्यस्तो नै अब लिम्बू तामाङहरूको पनि एसटीको विषयमा लिएर उहाँहरूले गर्नुहुन्छ, मलाई लाग्छ त्यस्तो। किनभने त्यो कमीहरूले दूर दूर गर्दै जानु नै नेतृत्व हो। अब नेतृत्वले के के कमी चाहिँ थियो, त्यो कमी चाहिँ किन भएन, त्यो दूर गर्नु नै त्यो नेतृत्वको काम हो। त्यसमा दूर नगरेर कसै औरले आरोप लगाएर कसै औरको माथि माने यसले ऊ हुँदा गरेन, त्यो हुँदा गर्दैन गरेन भन्ने कुरा चाहिँ मलाई उचित लागेन र म त्यो कुरा चाहिँ म पनि माने साह्रै मनले खाएन कि।
र सर, तपाईँलाई नै आरोप लाउनु हुँदैछ जे तपाईँको त्यति बेला तपाईँ नै गोर्खा छात्र सङ्गठनसँग जडित हुनुहुन्थ्यो भनेर भन्नुहुँदैछ र के भन्नु चाहनुहुन्छ?
होइन, छात्र सङ्घसँगै म जडित हुँदाखेरि अजय सुब्बा नै छात्र सङ्घ हो भन्ने कुरा होइन नि। अब गोर्खा छात्र सङ्घ भनेको के हो भन्दाखेरि विभिन्न जाति जनजातिहरू उपजातिहरू मिलेर एउटा माने सङ्गठन भएको, छात्र सङ्घ भएको, त्यसलाई गोर्खा नामकरण भएर गोर्खा छात्र सङ्घ। त्यसमा व्यक्ति विशेषले मैले भन्दाखेरि हुने होइन, त्यो त सामूहिक रूपले सबैको डिसिजन भएरै हुनुपर्छ।